لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
يا أيها الناس كلوا مما في الأرض حلالا طيبا ولا تتبعوا خطوات الشيطان إنه لكم عدو مبين. إنما يأمركم بالسوء والفحشاء وأن تقولوا على الله ما لا تعلمون.
الحمد لله رب العالمين، الصلاة والسلام على أشرف الأنبياء والمرسلين وعلى آله وصحبه أجمعين، أما بعد، أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. ولا تستوي الحسنة ولا السيئة، ادفع بالتي هي أحسن فإذا الذي بينك وبينه عداوة كأنه ولي حميم. وقال النبي صلى الله عليه وسلم: إنما بعثت لأتمم مكارم الأخلاق، أو كما قال عليه الصلاة والسلام. आदरणीय यस इस्लाम दर्शन कार्यक्रमका पर्खाइमा बसिरहनुभएका दर्शक मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म इस्लामी तरिकाले अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अल्लाहको शान्ति, उसको कृपा र उसको दया तपाईहरू सबैमाथि होस्। आजको यस कार्यक्रममा म इस्लामिक आचरण र व्यवहार विषयमा तपाईहरू समक्ष केही कुराहरू राख्ने प्रयास गर्नेछु। जीवनबाट फाइदा लिनु वा सुखी जीवन जिउनु र एउटा सफल जीवन जिउनु सम्पूर्ण मानव जातिको आफ्नै अधिकार र कर्तव्य पनि हो। तर त्यो जीवनलाई सुन्दर बनाउनु, त्यो जीवनलाई एउटा नियम अनुसार व्यतीत गर्नु र त्यो जीवनलाई मात्र आफ्नो लागि नभएर अन्य सृष्टिको लागि पनि फाइदाजनक बनाउनु र आफ्नो जीवनबाट अरूलाई लाभ पुर्याउनु अति नै महत्त्व र उत्तम कुरा हो, जसको लागि एउटा मानिसमा असल गुण, सत्य आचरण, इमानदारिता, सचरित्रता, बलिदान, त्याग, धैर्यता र सत्कर्म जस्ता आदि गुणहरू हुन आवश्यकता छ, जसको लागि इस्लामले सम्पूर्ण मानव जातिका लागि दयाका खानी बनाएर पठाएका अन्तिम दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यस संसारमा पठाएर उहाँको जुन दायित्व थियो, उहाँको जुन कर्तव्य थियो, त्यो कर्तव्यलाई सूचित गर्दै अल्लाह तबारक व तआलाले भन्नुभएको छ, वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन। ए मुहम्मद, हामीले तिमीलाई सम्पूर्ण मानव जातिको लागि दयाका खानी बनाएर पठाएका छौँ। त्यसैले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफूलाई यस संसारमा ईशदूत बनाएर पठाइएको उद्देश्य उद्धृत गर्दै भन्नुहुन्छ, इन्नमा बुइस्तु लिउतम्मिम मकारिमल अखलाक, मलाई उच्च आचरणको निर्माणका निम्ति यस संसारमा पठाइएको हो। र कुरानमा भनिएको छ, हुवल्लज़ी बअस फिल उम्मिय्यीन रसूलन मिनहुम यतलू अलैहिम आयातिहि वयुज़क्कीहिम वयुअल्लिमुहुमुल किताब वल हिक्मा व इन कानु मिन क़ब्लु लफी ज़लालिम मुबीन। उनै अल्लाह हुन् जसले उम्मीहरू मध्येमा तिमीलाई रसुल बनाएर पठाए। तिम्रो कर्तव्य युज़क्कीहिम, उनीहरूलाई पवित्र बनाउनु, उनीहरूमा सत्कर्महरू, सचरित्रहरू र सत्य आचरणहरूको निर्माण गर्नु र उनीहरूलाई किताब र तत्त्वदर्शिताको शिक्षा दिनु। यो नै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यस संसारमा पठाउनुको उद्देश्य अल्लाह तालाले बयान गरेका छन्। त्यसैले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले नबुवत पश्चात ईश्वरदूत प्राप्तिपछि सत्य आचरणको निर्माणका लागि जुन प्रयास, जुन कोसिसहरू गर्नुभयो, जुन नीति नियमहरू अल्लाह तबारक व तालाद्वारा दिएको थियो, ती सबै कार्यहरूलाई उहाँले आफ्नो व्यवहारमा, प्र्याक्टिकल लाइफमा उहाँले गरेर देखाउनुभयो। त्यसकारण मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा कुरानमा भनिएको छ, व इन्नका लअला खुल्किन अज़ीम, ए मुहम्मद, तिमी आचरणका उच्च स्थानमा छौ। र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको शिक्षा अनुसार यदि हामीले जीवनयापन गर्यौँ भने हामी एउटा सदाचारिता, एउटा असल व्यक्ति, राम्रो आचरणको मालिक बनेर यस संसारमा पनि हामीले सफल पाउन सक्छौँ र क्यामतको दिनमा पनि हामीले अवश्य नै सफलता प्राप्त गर्नेछौँ। इस्लाममा आचरणको बडो महत्त्व छ। नबी सल्लल्लाहु अलैहि वसल्लम एकचोटि आफ्ना साथीहरूसँग बस्नुभएको थियो। उहाँले ती साथीहरूलाई सोध्नुभयो, अला उखबिरुकुम बिअहब्बिकुम इलल्लाहि व अकरबिकुम मिन्नी इलल कियामा कालु बला काला अहासिनुकुम खुलुका। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले साथीहरू समक्ष बस्दै बस्नुभएको थियो। त्यतिखेर प्रश्न गर्नुभयो, हे मेरा साथीहरू, के मैले तिमीहरूलाई यस्तो कुरा नभनौँ जसलाई यदि तिमीले गर्यौ भने, तिमीले अपनायौ भने तिमी अल्लाहको नजदिक अति प्रिय हुनेछौ र क्यामतको दिनमा तिमीले मेरो निकटता प्राप्त गर्नेछौ। साहबा इकरामहरू सदैव कुन राम्रो उपदेश नबी सल्लल्लाहु अलैहि वसल्लमको मुखारबाट प्राप्त गर्न पाऊँ भन्ने पर्खाइमा बस्नुहुन्थ्यो। उहाँहरूले भनिहाल्नुभयो, हे अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीलाई बताउनुहोस् त्यो कुरा जसले गर्दाखेरि हामीले अल्लाहको निकटता प्राप्त गर्नेछौँ र महाप्रलयको दिन तपाईसँग नजिक हुनेछौँ र अल्लाहको प्रियता, अल्लाहको प्रसन्नता हामीले प्राप्त गर्नेछौँ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अहसनुकुम खुल्का, तिमीहरू मध्येमा जसको आचरण, जसको व्यवहार, जसको अखलाक, जसको क्यारेक्टर राम्रो हुन्छ, उत्तम हुन्छ, त्यो व्यक्ति अल्लाहको नजदिक अति प्रिय र क्यामतको दिन मेरो निकटता त्यो व्यक्तिले पाउनेछ। त्यसरी नै अर्को हदिसमा अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बयान गर्नुभएको छ, क्यामतको दिन जब मानिसका सबै क्रियाकलापहरू तराजुमा जोखिने छन्, त्यतिखेर तराजुमा सबभन्दा भारी हुने कार्य भनेको, चिज भनेको मानिसको असल व्यवहार र सत्य आचरण र उसको क्यारेक्टर नै हो। आचरणको सम्बन्धमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले मकारमे अखलाक, उच्च अखलाकको निर्माणको सम्बन्धमा उहाँले भन्नुभयो, तसिलु मन कताअका तुउती मन मनाअका व तअफु मन ज़लमका। मकारमे अखलाक, उच्च अखलाक भनेको जसले तिमीसँग सम्बन्ध तोड्ने प्रयास गर्छ उसँग सम्बन्ध जोड्ने गर, जसले तिमीलाई कुनै चिज दिनबाट रोक्छ तिमीले उसलाई त्यो चिजहरू देऊ, जसले तिमीमाथि अत्याचार गर्छ, तिम्रो अपमान गर्छ, त्यसलाई तिमीले माफ गरिदेऊ, क्षमा गरिदेऊ। नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइबाट हामीले के बुझ्न सक्छौँ भने उच्च अखलाक, उच्च आचरण मध्येमा आफ्ना रिश्तेदारहरूसँग, नातेदारहरूसँग राम्रो व्यवहार गर्नु र त्यो सम्बन्धलाई बलियो बनाउनु। त्यसरी नै समाजमा बस्दाखेरि यदि कुनै अप्रिय कार्य आफूमाथि आइपर्यो भने, घटना घट्यो भने कसैले अपमान गर्छ वा अत्याचार गर्ने प्रयास गर्छ भने त्यसलाई क्षमा दिनु, त्यसलाई माफ गरिदिनु। त्यसरी नै यदि कसैले हामीलाई नकार्छ, कुनै चिज दिनबाट रोक्छ भने हाम्रो आचरण, हाम्रो दायित्व त्यो बन्छ कि ती व्यक्तिहरूलाई यदि हामी सक्षम भयौँ भने ती जुन व्यक्तिहरूले हिजो रोकेका थिए ती व्यक्तिहरूलाई पनि हामीले दिने र उनीहरूसँग राम्रो व्यवहार गर्ने। त्यो हो मकारिमे अखलाक, जसको लागि अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाह तबारक व तआलाले यस संसारमा पठाउनु भएको थियो। आदरणीय दर्शकवृन्द, असल आचरणको महत्त्वको बारेमा अझ म भनौँ भने स्वर्गमा जाने एउटा माध्यम नै यो असल आचरण हो। अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि स्वर्गमा ती व्यक्तिहरू अधिक हुनेछन् जसको हृदयमा ईर्ष्यपरायण, ईर्ष्य भय हुनेछ र जुन असल आचरणका मालिक हुनेछन्। यो नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइमा दुईटा कुराहरूमा प्रति जोड दिएको छ। एक त ईर्ष्यपरायण, जसको सम्बन्ध हाम्रा सृष्टिकर्ता पालनकर्ता अल्लाह तालासँग सम्बन्ध छ। ईर्ष्यपरायणद्वारा हामीले अल्लाहले दिएका आदेशहरू, अल्लाहले अनिवार्य गरेका भक्तिहरूको पालना गर्नु, उपासनाहरूको पालना गर्नु या अल्लाहसँग सम्बन्धलाई सुदृढ र बलियो बनाउनु, यो चाहिँ ईर्ष्यपरायणबाट हामीलाई प्राप्ति हुन्छ भने अर्को कुरा जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सत्य आचरण, असल बानी बेहोरा, उच्च आचरण, त्यो चाहिँ हाम्रा सम्पूर्ण मानव जातिहरूसँगको व्यवहार, उनीहरूसँगको मेलमिलापमा उनीहरूसँग हुने गतिविधिहरू, क्रियाकलापहरू, ती सबै कुराहरू त्यसमा आउँछ। यसबाट के बुझ्यौँ भने दुईटा कुराहरू जब हामी भित्र हुन्छ, अल्लाहको भय, अल्लाहको डर, ईर्ष्यपरायण र मानव जातिहरूसँग राम्रो व्यवहार यदि भयो भने अवश्य नै यो दुईटा कुरा हामीलाई स्वर्गमा लैजाने एउटा ठुलो माध्यम बन्नेछ। त्यसरी नै अर्को ठाउँमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, उच्च आचरणका धनीहरू यस्ता व्यक्तिहरू हुन् जसको पुण्य नमाज पढ्ने वा व्रत राख्नेहरू बराबर उसले त्यसको पुण्य पाउँछ। हामीले यी सबै भनाइहरूबाट आचरणको महत्त्व इस्लाममा के छ त्यो कुराहरू हामीले थाहा पायौँ। अब अगाडि अब कस्तो आचरण, कसँग हाम्रो व्यवहार कोसँग कस्तो हुनपर्छ भन्ने विषयमा म तपाईहरूलाई केही कुराहरू राख्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आचरण भएको व्यक्ति एउटा असल र सुवासिलो व्यक्ति हुन्छ। त्यही व्यक्ति यदि त्यसमा कुनै आचरण र कुनै गुण छैन भने त्यो व्यक्ति जनावर सरह हुन्छ र मानिस र जनावरमा कुनै भिन्नता हुँदैन। किनभने त्यो जीवन जिउने काम त जनावरले पनि गर्छ, तर मानिसमा यदि आचरण छ भने त्यसको श्रेष्ठता, त्यसमा हुनुपर्ने गुणहरू, त्यसले गर्दाखेरि उसलाई एउटा श्रेष्ठ प्राणीको दर्जामा त्यो आचरणले नै उसलाई पुर्याउने गर्दछ। तसर्थ सबभन्दा पहिला जब हामीमा सत्य आचरण, सत्य व्यवहार हुन्छ, त्यसले गर्दाखेरि हामीले एक ईश्वरको अनुभूति गर्नेछौँ कि हाम्रो सृष्टिकर्ता एक ईश्वर नै हुनुहुन्छ र उहाँको अगाडि नै हामीले उपासना गर्नुपर्ने हुन्छ। उनै दयालु कृपालु अल्लाह ताला हुनुहुन्छ, जसले हामीलाई यस संसारमा सृष्टि गर्नुभयो, जुन यस संसारमा रोजीदाता हुनुहुन्छ, जुन यो संसारका रचयिता हुनुहुन्छ, जुन यो संसारलाई चलाइराख्नु भएको छ, त्यसको अनुभूति हामीले सहजै रूपमा पाउन सक्छौँ। त्यसपछि सम्पूर्ण सृष्टिसँग हाम्रो व्यवहार राम्रो हुन जान्छ, किनभने जब हामीले एक ईश्वरको अनुभूति गर्यौँ, जति पनि सृष्टिहरू छन् यस संसारमा ती सबैमा सबैभन्दा उत्तम हामी मानव जाति भएको नाताले अरू सबै सृष्टि हाम्रो लागि हो र उनीहरूसँग हाम्रो व्यवहार राम्रो हुनुपर्छ भन्ने त्यो पनि हामीले अनुभूति गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हाम्रो कर्तव्य मानव जातिको सुख दुःखमा सहभागी हुनु, उनीहरूसँग हाँसेर बोल्नु, उनीहरूसँग मिठो वचन लगाउनु, या यस्ता कुनै पनि क्रियाकलाप या गतिविधि नगर्नु जसले गर्दाखेरि अरूलाई ठेस पुगोस् या अरूलाई चोट लागोस् या अरूको दिल दुखोस्। त्यस्ता कुनै पनि गतिविधिहरू र कुनै पनि बोली वचन हाम्रो मुखबाट ननिस्लिनु यो हाम्रो दायित्व र कर्तव्य हो। अल्लाह तालाले कुरान मजिदमा भनेका छन्, वलौ कुन्त फज्जन गलीजल कल्बि लनफज्जु मिन हौलिक फबिमा रहमतिन मिनल्लाहि लिन्त लहुम वलौ कुन्त फज्जन गलीजल कल्बि लनफज्जु मिन हौलिक। यो अल्लाहको दया र कृपा हो, तिमी सम्पूर्ण मानव जातिका लागि, सम्पूर्ण व्यक्तिहरूका लागि तिमीले नम्रता अपनायौ, तिम्रो हृदयलाई हामीले नर्म गरिदियौँ। यदि तिमी कठोर भएको भएदेखि ती सबै व्यक्तिहरू तिमीसँग अलग भएर जान्थे र तिम्रो निकट हुने थिएनन्। त्यसैले बोली, वचन, व्यवहार राम्रो भयो भने सबै हाम्रा साथीहरू हुन्छन्, सबैसँग हाम्रो राम्रो व्यवहार हुन्छ र हामी एक आपसमा मिलेर बस्नेछौँ। त्यस्तै अर्को ठाउँमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जुन व्यक्तिले आफ्नो व्यवहार र बोली वचनलाई राम्रो बनाउँछ त्यसलाई म स्वर्गको ग्यारेन्टी दिनेछु। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले आफ्नो अस्मिताको हिफाजत सुरक्षाको ग्यारेन्टी दिन्छ र जसले आफ्नो मुखबाट नराम्रो बोली वचन ननिकाल्ने ग्यारेन्टी दिन्छ त्यसलाई म स्वर्गको ग्यारेन्टी दिन्छु भनेर अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। त्यसैले प्रिय साथीहरू, हाम्रो आचरण व्यवहार हामी राम्रो बनाऊँ। व्यवहारमा सबभन्दा राम्रो व्यवहार जुन हाम्रो हुनुपर्ने हो, हाम्रो घर परिवारसँगको व्यवहार राम्रो हुन अनिवार्य छ। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, खैरुकुम खैरुकुम लिअहलिही वा अना खैरुम लिअहली। तिमीहरूमध्ये उत्तम व्यक्ति, तिमीहरूमा सर्वोत्कृष्ट व्यक्ति त्यो हो जुन आफ्नो श्रीमतीको लागि, आफ्नो परिवारको लागि उत्तम हुनेछ। र सुन, म तिमीहरूमध्ये सबैभन्दा उत्तम म आफ्नो परिवारको लागि छु। त्यसरी नै आफ्नो राम्रो व्यवहारको जुन हाम्रो गर्नुपर्ने अर्को भनेको हाम्रा बुवा आमाहरू हुन्। अल्लाह तबारक व तआलाले कुरान मजिदमा बुवा आमासँग राम्रो व्यवहार गर्नको लागि धेरै ठाउँमा धेरै आदेशहरू दिएका छन्। एक ठाउँमा उहाँ अल्लाह तालाले भनेका छन्, यदि बाउ वा आमा वा ती मध्ये दुवैजना यदि बुढेसकालको अवस्थामा पुगेका छन् भने उनीहरूसँग राम्रो व्यवहार गर, उनीहरूलाई उफसम्म पनि नभन र उनीहरूसँग नम्रतासँग व्यवहार गर र उनीहरूको लागि प्रार्थना गर, हे मेरा पालनकर्ता, जसरी यी बाबुआमाले मलाई बाल्यकालको अवस्थामा मेरो पालन पोषण गरेर मलाई हुर्क्याए, त्यसरी नै हे मेरा पालनकर्ता यिनीहरूमाथि दया गर, यिनीहरूमाथि आफ्नो कृपाको वर्षा यिनीहरूमाथि गर भनेर त्यो प्रार्थना हामीले गरिराख्नुपर्ने हुन्छ। त्यसरी नै व्यवहार जुन हामीले अन्य व्यवहार गर्ने हो, आफ्ना रिश्तेदारहरूको सँग राम्रो व्यवहार गर्नु यो पनि एउटा राम्रो आचरण मध्येको एउटा कार्य हो। मैले योभन्दा पहिला एउटा हदिस भने, त्यो व्यक्ति जसले तिमीसँग सम्बन्ध तोड्ने काम गर्छ तिमीहरूले त्योसँग सम्बन्ध जोड्ने काम गर। सेला रहमी, नातेदारहरूसँग राम्रो व्यवहार गर्नु, नातेदारहरूलाई त्यो रिश्तेदारीलाई, रिश्तालाई जोड्नु भनेको एउटा हामीमाथि अल्लाह तबारक व तआलाले अनिवार्य गरेको दायित्व हो, जसलाई हामीले ती सबैको हक अधिकारलाई पुरा गरेर उनीहरूको आदर सम्मानका साथ त्यो रिश्तेदारीलाई, त्यो नातालाई बलियो र सुदृढ बनाउनको लागि नाता जोड्नु हामीलाई अनिवार्य छ। त्यसरी नै हाम्रो व्यवहार राम्रो हुनु भनेको हाम्रा छिमेकहरूसँग, हाम्रा छरछिमेकीहरूसँग राम्रो व्यवहार हुन अनिवार्य छ। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्, त्यो व्यक्ति वास्तवमा असल आस्थावान हुन सक्दैन जसको अत्याचारबाट त्यसको छिमेकी सुरक्षित हुँदैन। त्यसैले छिमेकीको कर्तव्य, छिमेकीको अधिकार, छिमेकीको ख्याल राख्नु यो हामी सबैको दायित्व हो। र यसरी नै हामीले आफ्नो राम्रो व्यवहार गर्यौँ भने हामी एउटा असल व्यक्ति भएर आफ्नो घर, आफ्नो समाज र समाजबाट आफ्नो गाउँ, जिल्ला, र एउटा देशलाई नै शान्तिमय देश बनाउन सक्छौँ। र यसले गर्दाखेरि हामी एउटा स्वच्छ वातावरणमा जिउने हामीले मौका पनि पाउनेछौँ। त्यसरी नै यदि आफ्नो अन्डरमा कोही नोकर छ या कसैलाई हामीले आफ्नो काममा कामदार राखेका छौँ भने उनीहरूसँग पनि राम्रो व्यवहार गर्नु यो हाम्रो दायित्व र कर्तव्य हो। अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई एउटा उनकी श्रीमतीले एउटा नोकर उनको उनी समक्ष पेश गरिन् र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यति माया गर्नुभयो, उसलाई यति माया गर्नुभयो कि उसका बाबुआमा 10 वर्षपछि उसलाई लिन आउँदाखेरि ऊ आफ्नो बाबुआमालाई चिनेर पनि बाबुआमासँग जान चाहेन, बरु नबी सल्लल्लाहु अलैहि वसल्लमसँग नै बस्न उसले मन परायो। त्यस्तै शत्रुहरूसँग पनि राम्रो व्यवहार र उच्च आचरण देखाउनु यो हाम्रो एउटा मुस्लिमको लागि कर्तव्य हो र दायित्व पनि हो। अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा यस्ता धेरै घटनाहरू हामीले देख्न सक्छौँ। पहिलो युद्ध जुन लडियो, बदरको युद्ध, त्यसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले जति पनि कैदी बन्दीहरू थिए तिनीहरूलाई आदेश दिए, तिनीहरूको हात बाँधेर पनि यति बढी कसेर नबान कि तिनीहरूलाई दुःख तकलिफ होस्। त्यस्तै एउटा यमामाको बादशाह सुमामा बिन वसाललाई एक पटक केही साथीहरूले समातेर नबी समक्ष ल्याए। त्यो व्यक्ति थियो जसले इस्लामलाई धेरै दुःख पुर्याएको थियो, जसले धेरै नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरूको हत्या गरेको थियो, जसले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै गाली र धेरै अपमानित गरेको थियो। त्यो व्यक्तिलाई ल्याइसकेपछि जब नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई देख्नुभयो, सोध्नुभयो, सुमामा के छ तिम्रो हालखबर? सुमामाले भन्छ, म ठिक छु, आज तपाईँको शरणमा छु। ए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यदि तपाईँले चाहनुहुन्छ मेरा विगतका क्रियाकलापहरूलाई हेरेर यदि तपाईँले चाहनुहुन्छ भने मलाई मेरो हत्या गर्न तपाईँ सक्नुहुन्छ, तर यदि मलाई मेरो हत्या गर्नु भएन भने त्यसले तपाईँलाई इस्लामलाई एउटा फाइदा पुग्नेछ। नबी सल्लल्लाहु अलैहि वसल्लम त्यत्तिकै छोडेर जानुभयो। घरमा गएर आफ्नी श्रीमती हजरत आयशा र अन्य श्रीमतीहरूसँग सोध्नुभयो कि केही खानेकुरा छ भने खानेकुरा तयार गरेर लिएर आऊ। खानेकुरा तयार गरेर नबी सल्लल्लाहु अलैहि वसल्लम स्वयंले त्यो सुमामालाई ल्याएर दिनुहुन्छ। अनि सुमामाले त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमको व्यवहार, नबी सल्लल्लाहु अलैहि वसल्लमको त्यो क्यारेक्टर, आचरणलाई हेरेर अति प्रभावित हुन्छ। अनि केही छिनपछि, ए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईँ त एउटा उच्च स्तरको व्यक्ति हुनुहुन्छ, तपाईँको त्यो व्यक्तित्वले म धेरै प्रभावित भएँ र म चाहन्छु आज कि तपाईँले जुन धर्मलाई अपनाउनु भएको छ म त्यही धर्मलाई अपनाऊ। त्यति बेला नै त्यो व्यक्तिले, त्यो राजा थियो यमामाको राजा, त्यसले नबी सल्लल्लाहु अलैहि वसल्लम समक्ष गएर इस्लाम स्वीकार गर्छ। प्रिय साथीहरू, आदरणीय दर्शकवृन्दहरू, वास्तवमा यो आचरण नै त्यो गुण हो जसले गर्दाखेरि मानव र जनावरमा फरक गर्न सकिन्छ। सत्य आचरण भएका मानिसहरू यस संसारमा पनि सम्मानित हुन्छन्, संसारमा पनि उनीहरूले वाही बटुल्न सक्छन् र महाप्रलयको दिन, क्यामतको दिन पनि उनीहरू सधैँका लागि सफल हुनेछन्। त्यसैले प्रार्थना गर्दछु सर्वप्रथम म स्वयं आफ्नो लागि र तपाईँको लागि अल्लाह तालाले हामी सबैलाई सदाचारी र एउटा उच्च आचरणको मालिक बनाओस् र त्यो आचरण जसले गर्दाखेरि हामी मानव जातिको फाइदाको लागि कामहरू गर्न सकौँ र महाप्रलयको दिन हामी सफल पाउन सकौँ। आमीन। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।